भारी वर्षाका कारण देशका मुख्य राजमार्गहरू अवरुद्ध छन्। यद्यपि आइतबार र शनिबार जस्तो भारी वर्षा भएन। भारी वर्षा नभएपछि थप सडक अवरुद्ध पनि भएनन्। थप क्षति रोकिएपछि सरकारले अवरुद्ध राजमार्ग खुलाउने तयारी थालेको छ। शुक्रबार र शनिबार भएको भारी वर्षाका कारण देशका विभिन्न स्थानमा देखिएका बाढी र पहिरोका कारण राजमार्ग सहित अन्य सडकमा क्षति पुगेको छ। बाढी, पहिरो र अन्य घटनाले सडक अवरुद्ध हुँदा यातायात प्रभावित भएको छ। सरकारले आइतबार क्षतिग्रस्त सडक मर्मत तथा पुनः सञ्चालनका लागि आवश्यक उपकरण, जनशक्ति र स्रोत परिचालन गरी काम अघि बढाएको जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले आइतबार पत्रकार सम्मेलन गरी विशेष गरी प्रमुख राजमार्गहरूका अवरुद्ध सडकहरू खुलाउने कार्यलाई उच्च प्राथमिकतामा राखिएको बताए।
351 मिलिमिटर चाहिँ को वर्षात भएको यो अतिवृष्टि हो।
बाटोमा होइन कि बस्तीमा भएको कुरा विशेष गरी बाटोमा क्षति, जनको क्षति भएको छैन।
बस्तीमा, बाटोमा पनि भएको होइन, बाटोको कारणले क्षति भएको होइन, बस्तीमा चाहिँ पहिरो गएको कारणले चाहिँ जुन मानवीय क्षति भएको छ त्यो बाहेक अन्त यो संरचनाको हिसाबले बाढी नजिकको बस्ती बगाएर, के अरे नदीको नजिकको बस्ती बगाएर अथवा सडक भत्केर कुनै पनि क्षति भएको छैन। र सडकको बारेमा उहाँहरूले भनिसक्नु भएको छ। अब तत्कालै हामीले खोल्नेतिर अगाडि बढ्छौँ। अब मौसम पनि अब नेपालबाट बाहिरिँदै छ। पश्चिममा के अरे पूर्वमा केही हल्का चाहिँ वृष्टि वर्षा भइरहेको भन्ने सूचना छ र भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ भन्ने छ।
आज साँझदेखि त्यो पनि झन्
अब अहिले चाहिँ अब हामी बिस्तारै चाहिँ सडकहरू खोल्नेतिर हामी लाग्छौँ। पूर्वको जुन सडकहरूमा बढी क्षति भएको छ र विशेष गरेर यो नेपाल थोकको जाने यो भकुण्डे नेपाल थोकको सडकलाई पनि हामी तत्कालै सुरु गरिसकेका छौँ बिहानदेखि। अब यसलाई छिटोभन्दा छिटो उहाँले 3-4 दिनको कुरा गर्नुभएको छ, सकेसम्म हामी त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने र वैकल्पिक बाटोहरूलाई पनि तत्कालै अगाडि बढाउने हिसाबले अगाडि बढाएका छौँ। अब सडक
अर्को वैकल्पिक चाहिँ हजुर यो चरीकोटबाट भएर जाने त्यो पनि छ, फेरि त्यो चालु नै छ।
चरीकोटबाट जाने दोलालघाट चरीकोटको त्यसलाई त्यो त कहीँ पनि चाहिँ अवरोध छैन।
दोलालघाट चरीकोट भएर जाने अनि खुरकोट निस्किने छैन, त्यो समस्या।
त्यो भइकन वैकल्पिक बाटोहरू प्रयोग गर्नलाई पनि अनुरोध गर्छु। अहिलेलाई केही समयलाई नेपाल थोक भएर जाने जुन गाडीहरूको लागि।
सरकारले मेसिन र जनशक्ति परिचालन गरी काठमाडौँबाट पश्चिम मुगलिन हुँदै पोखरा र नारायणघाटतर्फ जाने पृथ्वी राजमार्ग, नारायणघाट मुगलिन राजमार्गका अवरोध हटाई सवारी सञ्चालन हुन सक्ने बताएको छ। अवरुद्ध बीपी राजमार्ग, भुकुण्डे बेसी नेपालथोक खण्ड र मेची राजमार्ग यथाशक्य छिटो सञ्चालनमा ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र स्थानीय निकायसँग सहकार्य गरी सडक चाँडै सञ्चालनमा ल्याउन प्रयास भइरहेको जनाएको छ। अवरुद्ध सडक खोले पनि रात्रिकालीन यात्रामा भने रोक लगाइएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।